नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टारटेक नेपाल युट्युब च्यानलमा। म फेरि पनि यो भेक्टर एनालाइसिस र कोअर्डिनेट एन्ड कोअर्डिनेट सिस्टमको बोर्ड इक्जाममा आएको नेक्स्ट क्वेसन ल्याएर उपस्थित भइसकेको छु। क्वेसन चाहिँ के छ भन्दा express the vector field W vector equal to x minus y into AY cap in cylindrical and spherical coordinate भनेको छ। यो चाहिँ केमा एक्सप्रेस गर्नुपर्ने छ भन्दा क्वेसन चाहिँ रेक्टेङ्गुलर र स्फेरिकल कोअर्डिनेट सिस्टममा गर्नुपर्ने छ। तपाईँको अब क्वेसन चाहिँ केमा दिएको छ भने त एक्स वाइ जेड भनेको एक्स वाइ, एक्स र वाइको फर्ममा छ भने तपाईँको क्वेसन एक्स र वाइ मतलब तपाईँ एक्स वाइ भन्दा पनि तपाईँको हेर्नु त AY cap x, AY cap, AY cap मतलब एवाई क्याप भनेको तपाईँको कुन हो? यो तपाईँको रेक्टेङ्गुलर फर्म हो। रेक्टेङ्गुलर फर्ममा चाहिँ यसलाई चाहिँ हामीले के को फर्ममा बदल्नु पर्ने हुन्छ भन्दा सिलिन्ड्रिकल फर्ममा बदल्दाखेरि के छ फर्स्टमा के सिलिन्ड्रिकल मानौँ, फर्स्टमा for CYLIND cylindrical coordinate system, coordinate system के छ डब्लु। यो तपाईँ एउटा कुरा भन्न छुट्याएँ मैले, यो चाहिँ यो डब्लु भेक्टर तपाईँको यसमा एबिसिडी जे पनि हुनसक्छ, यो चाहिँ यसमा नझुक्किनु होला। अहिले डब्लु छ के छ डब्लु सिलिन्ड्रिकल छ भने सिवाई लेखिदिउँ न, डब्लु सिवाई इक्वल टु के छ रो तपाईँको एक्स वाइ जेड यो तपाईँको सिलिन्ड्रिकलमा छ भने रेक्टेङ्गलमा के हुन्छ, सरी यो चाहिँ एक्स वाइ जेड तपाईँको एक्स वाइ जेड तपाईँको यो रेक्टेङ्गलमा छ, सिलिन्डरमा के छ, सिलिन्ड्रिकलमा के हुन्छ तपाईँको रो फाइ जेड हुन्छ तपाईँको। अनि अब हेर्नु त सिलिन्डरमा के हुन्छ यहाँ rho A rho cap plus W rho के छ होइन फाइ भयो, phi A phi A phi cap plus के छ अर्को डब्लु के छ लास्टमा जेड छ, W Z A Z cap. Equation 1 मानौँ तपाईँको सिलिन्ड्रिकल फर्ममा यो हो। तपाईँको सिलिन्ड्रिकल फर्ममा के अब यसमा त सबै कुरा छ हामीले निकाल्नुपर्ने के छ डब्लु रो डब्लु फाइ र डब्लु जेडको भ्यालु निकाल्नुपर्ने छ। डब्लु जेड र डब्लु जेडको निकाल्नु पर्दैन किनकि रो यसमा सिलिन्ड्रिकलमा जेड र रेक्टेङ्गलमा जेड कम्पोनेन्ट सेम हुन्छ। तपाईँको यसमा वे अब के गरौँ हामीले के निकाल्नु पऱ्यो भन्दा फर्स्टमा डब्लु रो निकालौँ। डब्लु रोको निकाल्ने फर्मुला के छ भन्दा तपाईँको दिएको क्वेसनको डब्लु भेक्टर डब्लु रो निकाल्ने त डब्लु रो निकाल्ने तपाईँको क्वेसन दिएको छ के छ डब्लु छ डब्लु रो छ, यो W vector dot product of केसँग के को निकालेको छ हामीले ए रो डब्लु अहिले के रोमा निकालिरहेको छौँ नि A rho cap dot product with के छ W dot product A rho cap यो गर्नु पऱ्यो। अब तपाईँको हेर्नु त यसको भ्यालु राख्नु त डब्लु भेक्टर हेर्नु त x minus y into के छ ए वाइ क्याप डट के छ ए रो क्याप। तपाईँको अब यसमा चाहिँ के हुन्छ भन्दा तपाईँको यो एक्सको ठाउँमा तपाईँको सिलिन्ड्रिकल रेक्टेङ्गल टु सिलिन्ड्रिकल या सिलिन्ड्रिकल टु रेक्टेङ्गलमा के हुन्छ भन्दाखेरि तपाईँको एक्स भनेको के तपाईँको सिलिन्डरमा के हुन्छ एक्स भनेको के हो कस, एक्स भनेको रो कस फाइ हो, तपाईँको एक्स भनेको रो कस फाइ हो, वाइ भनेको रो साइन फाइ हो, जेड भनेको जेटै हो। यो चाहिँ याद गर्नु होला तपाईँ, यो फर्मुला हो। अब हेर्नु त यो एक्स ठाउँमा के लेखिदिउँ rho cos phi minus rho sine phi dot into अब हेर्नु त के छ यो A Y cap dot A rho क्यापको भने के छ भने त तपाईँको के हो साइन फाइ छ। तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ भन्दा साइन फाइ लेख्न सक्नुहुन्छ। यति नै यसलाई यति भित्र मल्टिप्लाई गर्दा नि हुन्छ, भित्र मल्टिप्लाई गर्दा के कट्ने होइन के न फ्याक्टराइज हुन्छ, तपाईँले यसलाई यति नै छोडौँ। र अर्को के अब ए रो आयो, अब के ए के छ डब्लु सरी ए रो भन्छु, डब्लु रो आयो। अब र के डब्लु फाइ, डब्लु फाइको निकाल्ने फर्मुला के छ हाम्रो हेर्नु त डब्लु भेक्टर डट के छ मैले के भनेको थिएँ अघि डट प्रोडक्ट विथ के छ डट प्रोडक्ट के ए रो निकालेर छौँ नि त्यो A rho sorry A W phi छ W vector dot A phi cap जुनको निकालेको छौँ त्यहीको पनि डट प्रोडक्ट त्यहीसँग फाइ त्यहीसँगै गर्नु पऱ्यो है। अब यसमा चाहिँ के छ एक्स माइनस why direct गरिदिउँ, x minus y हेर्नु त के छ यसको ए वाइ क्याप डट के छ ए रो फाइ छ। अब एक्स र वाइको ठाउँमा के राख्ने त एक्सको ठाउँमा Cos phi rho cos phi minus वाइको ठाउँमा रो साइन फाइ डट के छ A y cap dot A rho cap, A y cap dot हेर्नु त के छ A y cap dot A phi cap के छ भन्दा यसको हेर्नु त कति छ कस फाइ छ। यसो तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ कस फाइ। यति भइसकेपछि तपाईँको अब डब्लुजेड के छ डब्लुजेड बराबर W phi dot W sorry W vector dot A Z cap. यसको के छ x minus y A dot अन्त अब के छ यसमा टेबल हेर्नु त AY cap dot A Z क्यापको के छ भन्दा हाम्रो भ्यालु जिरो छ। डाइरेक्ट तपाईँको यसमा के हुने भयो भन्दा यसको भ्यालु जिरो आउने भयो। फ्रम यसलाई के now from के गरौँ, फ्रम इक्वेसन वान गरेर के गर्नु भने त डब्लुसिवाईको हेर्नु त कति आउँछ भन्दाखेरिमा सुरुमा के छ रो, यो दुइटाबाट के यसबाट के छ रो कमन छ, rho cos phi minus sine phi into sine phi A हेर्नु त A rho cap plus यसमा हेर्नु त के छ यसबाट के छ रो क्याप रो कमन छ, rho cos phi minus sine phi into के छ अर्को कस फाइ डट के छ A phi cap plus डब्लुजेडको हेर्नु त डब्लुजेडको भ्यालु के छ डाइरेक्ट जिरो आहा, त्यसरी लेख्नु परेन, यति नै हो, यो चाहिँ यति भयो। स्पेरिकलको लागि के गर्नु पऱ्यो भन्दा स्पेरिकल सेम प्रोसेस स्पेरिकलको अहिले गरेको जस्तै तपाईँले लास्टमा त्यो फर्मुला याद छ भने तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ। यो स्पेरिकल के छ डब्लुएसपी बराबर के छ स्पेरिकल रेक्टेङ्गल एक्स वाइ जेड हुन्छ भने स्पेरिकलमा के हुन्छ भने आर थिटा र आर थिटा फाइमा हुन्छ, आर थिटा र फाइ। सेम अघिको प्रोसेस। अब अघि हेर्नु त के छ भन्दाखेरिमा यसमा रो फाइ जेड थियो भने अलिक के हुन्छ आर थिटा फाइ, त्यति मात्रै फरक, प्रोसेस सेम प्रोसेस। डब्लुएसपी इक्वल टुको के छ भन्दाखेरि W R A R cap plus W theta A theta cap plus W phi A phi cap. तपाईँको इक्वेसन वान आयो। अब तपाईँको हेर्नु त डब्लुआर डब्लु थिटा र डब्लु फाइको भ्यालु निकाल्नु पऱ्यो। वेयर डब्लुआर भनेको के छ हाम्रो अघिको सेम प्रोसेस के छ W vector dot A R cap. डब्लुको value हेर्नु यो डब्लु क्यापको भेक्टर कति छ हेर्नु त डब्लुको भेक्टर कति छ हेर्नु त W equal to x minus y x minus y AY cap dot AR. तपाईँको हेर्नु त यसमा चाहिँ एउटा कुरा के ध्यान दिनु पऱ्यो भन्दा तपाईँको एक्स बराबर के हुन्छ R sine theta cos phi, Y बराबर के हुन्छ भन्दाखेरि तपाईँको R sine theta sine phi र जेड बराबर आर कस थिटा हुन्छ। एक्स बराबर R sine theta cos phi, Y बराबर के हुन्छ R sine theta sine phi, Z बराबर आर कस थिटा हुन्छ। मतलब यो एक्सको ठाउँमा के लेख्न सक्नुहुन्छ तपाईँहरूले हेर्नु त R sine theta cos phi minus Y भनेको हेर्नु त कति लेख्नु सक्नुहुन्छ वाइको ठाउँमा R sine theta sine phi dot. अब के छ हेर्नु त तपाईँको यो तपाईँले मेन यो टेबल त तपाईँले याद गर्नै पर्छ। यो टेबल हेर्नु त अब के छ तपाईँको स्पेरिकल र रेक्टेङ्गलमा छ। तपाईँको के छ भन्दा तपाईँको सुरुमा हेर्नु त के छ एवाई क्याप हेर्नु त AY cap dot AR, AY cap dot AR गर्दा कति छ हेर्नु त एवाई क्याप डट एआर गर्दा तपाईँको sine theta sine theta sine phi. तपाईँको यसको ठाउँमा के लेख्न सक्नुहुन्छ भन्दा into sine theta sine phi भयो। यसलाई यतिकै छोडिदिउँ। र अर्को के छ अब डब्लु के छ? डब्लु थिटा। डब्लु थिटा निकाल्ने फर्मुला के छ त? W vector dot W vector dot के छ? ए थिटा क्याप। अब डब्लु भेक्टर भ्यालु के छ? X minus y, x minus y तपाईँलाई थाहै छ, x minus y A y cap dot A theta cap. X हेर्नु त, एक्स र वाइको के छ? एक्सको ठाउँमा के लेख्न सक्नुहुन्छ? R sine theta cos phi minus R sine theta sine phi यो वाइको ठाउँमा, र यो A y cap dot A theta cap dot product of A y cap dot A theta क्यापको भेट के हुन्छ, भ्यालु के हुन्छ भन्दाखेरि यो टेबलबाट डाइरेक्ट लेख्न सक्नुहुन्छ तपाईँले। हेर्नु त, y cap A y cap dot A theta cap, हेर्नु त कति हुन्छ? Cos theta sine phi, cos theta sine phi हुन्छ। हेर्नु त, कस थिटा साइन फाइ। यसमा तपाईँले के लेख्न सक्नुहुन्छ? कस थिटा साइन फाइ यसरी लेख्न सक्नुहुन्छ। अब तपाईँको बाँकी रह्यो के भन्दाखेरि आर आयो, थिटा आयो र लास्टमा फाइ आयो। यसमा के हुन्छ? Same process, vector W vector dot A phi cap. यसको हेर्नु त, यो तपाईँको यो why vector W vector कति दिएको छ क्वेसनमा? दिएको छ x minus y A y cap dot A y A phi cap. यो त यो भ्यालु एक्स माइनस जेडको भ्यालु तपाईँको एक्स भनेको के छ भन्दा R sine theta cos phi छ भने वाइको के छ? Are sine theta sine phi हुन्छ। र के छ? ए why cap dot र ए फाइ क्यापको भ्यालु चाहिँ कति हुन्छ? हेर्नु त, यो कति छ? ए why cap र यहाँ हेर्नु डाइरेक्ट कति छ? कस फाइ हुन्छ। तपाईँले के लेख्न सक्नुहुन्छ? कस फाइ। यति भइसकेपछि तपाईँले डाइरेक्ट there four लेखिदिउँ सबै यो सबै कुराहरू जति आएको थियो, यो सबैको सबै आएको भ्यालुहरू फ्रम इक्वेसन वान गरेर यो सबैहरू सबै यो equation one from equation one गरेर के गर्ने के छ भन्दाखेरिमा हेर्नु त, आर साइन थिटा हेर्नु त, यो यसमा के छ? R sine theta, R sine theta common छ, R sine theta cos phi minus sine phi into sine theta sine phi AR cap plus यसमा हेर्नु त के छ? यसमा पनि के छ? R sine theta, R sine theta common छ, A plus R sine theta common निकालिदिउँ यसबाट। भित्र के बाँकी भयो? Cos phi minus sine phi, cos phi minus sine phi. अब हेर्नु त यहाँ के छ? Cos theta sine phi into के छ? यहाँ हेर्नु त के छ? ए यहाँ के छ? A theta cap into A theta cap plus यसमा के छ हेर्नु त, यसबाट पनि के R sine theta, R sine theta common छ, R sine theta common छ, आर साइन थिटा कमन छ यसबाट। यसपछि आर साइन थिटा कमन आइसकेपछि तपाईँको के लेख्न सक्नुहुन्छ भने भित्र के बाँकी छ हेर्नु त, cos phi minus sine phi cos phi लास्टमा ए फाइ क्याप। हेर्नु त, यति नै हो। Thank you, stay tuned for next video. केही बुझेको छैन कमेन्ट गर्नु होला। हाम्रो यस स्टारटेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। Stay safe.